नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म निमेश बन्जाडे। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। दलीय स्वार्थ त्यागेर सहमति खोज्न शीर्ष नेताहरूलाई राष्ट्रपतिको सुझाव, सबै समस्याको समाधान वार्ताबाट खोजिने प्रधानमन्त्रीको जवाब। सचिव नियुक्ति र बढुवामा राजनीतिक भागबण्डा मौलायो, दक्षताभन्दा पहुँचको आधारमा बढुवा गरिँदा सचिवहरूको कार्य सम्पादनमा समस्या। राष्ट्रिय ट्रामा सेन्टर आजदेखि सञ्चालनमा, दुर्घटनाका घाइते र चोटपटक लागेका बिरामीले तुरुन्त उपचार पाउने। र युरोपतर्फ जाँदै गरेको दुईवटा मोटरबोटहरू मेडिटेरेनियन सीमा डुब्दा 200 जनाको मृत्यु। राष्ट्रपति रामवरण यादवले संयमता अपनाएर सहमति खोज्न शीर्ष नेताहरूलाई सुझाव दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 24औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति यादवले दलीय स्वार्थ र मुद्दालाई छाडेर नेपाल र नेपालीको भविष्यका लागि सहमति गर्न दलहरूलाई आग्रह गर्नुभएको छ। उहाँले विगतको पाठ सिक्दै समझदारी र सम्झौतालाई ध्यानमा राखेर सहमति खोज्नु अहिलेको आवश्यकता हो भन्नुभएको छ।
जनतामा केही निराशा छाएको छ। अझ पनि नेवार राजनीतिक दलहरूबीच अराजनीतिक भाषा प्रयोगबाट जनतामा निराशा बढ्दै गएको छ। सबै दलका नेताहरूलाई संयमता अपनाउन म हार्दिक आग्रह गर्न चाहन्छु। अहिले हामी नेसनल बिल्डिङका प्रोसेसमा छौँ। धेरै उतार चढावपछि यहाँसम्म आएका छौँ।
कार्यक्रममा प्रधानमन्त्री सुशील कोइरालाले संविधान सभाबाट संविधान जारी गर्ने अवसरलाई फुत्कन नदिने बताउनुभयो। उहाँले सबै समस्याको समाधान वार्ताबाटै हुने भएकाले सहमतिको सार्थक प्रयास भइरहेको बताउनुभयो।
संविधान सभाबाट निर्माण गर्ने, संविधानमा लिपिबद्ध गर्ने तयारीमा छौँ। यसमा अब यस सम्बन्धमा यहाँहरूलाई पनि यो चिन्तित तुल्याएको छ। बिचबिचमा यो हामीहरू वार्तामा बस्छौँ, फेरि अलिकति आपसमा समझदारीको अभाव हुन्छ, अनि फेरि अब लाग्छ कि अब यो अब वार्तै बन्द हो भन्ने वास्तवमा त्यो होइन। मैले देखेको छु सबै राजनीतिक दलका नेताहरू चिन्तित हुनुहुन्छ।
प्रधानमन्त्री कोइरालाले विपक्षी दलहरूसँग निरन्तर सम्पर्क रहेको र कुराकानी समेत भइरहेकाले उनीहरूसँग वार्तामा बस्ने वातावरण बन्ने विश्वास व्यक्त गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज 24औं वार्षिक उत्सव मनाएको छ। यस अवसरमा राष्ट्र प्रमुख तथा सरकार प्रमुखले आयोगले विगतमा गरेका कार्य सम्पादनको प्रशंसा मात्रै गरेनन्, हुन सक्ने गलत प्रवृत्तितर्फ समेत सचेत गराएका छन्। किशोर पौडेलको रिपोर्ट।
पछिल्लो समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक क्षेत्रमा हुने भ्रष्टाचार तथा अनियमितता रोक्न अनुसन्धान गरी मुद्दा दायर गर्यो। तर यस समयमा भएका अनुसन्धानबाट दायर गरिएका मुद्दामा केही व्यक्ति निर्दोष पनि परेको अवस्थालाई लक्षित गर्दै राष्ट्र प्रमुख तथा सरकार प्रमुखले त्यसतर्फ ध्यानाकर्षण गराएका छन्। आयोगको 24औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति डाक्टर रामवरण यादवले बरु 100 जना अपराधी छुटुन् तर एकजना निरपराध व्यक्ति नपरोस् भन्ने न्यायको सर्वमान्य सिद्धान्तप्रति सचेत गराउनुभयो। राष्ट्रपति यादवले आयोगको सफलता मुद्दा दायर गर्नेमा भन्दा पनि अदालतबाट भएका फैसलालाई मान्न सुझाव दिनुभयो।
नीतिगत भ्रष्टाचारका नाममा उन्मुक्ति हुने र यस आयोगको दायराभित्र नपर्ने भई कानून अनुसार कारवाही गर्न नसकेको भन्ने सुनेको छु। जुन कानुनी शासनमा मिल्ने कुरा होइन। आयोगले मुद्दाको संख्या बढाउनेमा भन्दा पनि अदालतको निर्णयबाट प्राप्त सफलतालाई आफ्नो सफलता ठान्नु पर्दछ।
राष्ट्रपति डाक्टर यादव भन्दा अगाडि नै बोल्ने क्रममा प्रधानमन्त्री सुशील कोइरालाले अनुसन्धान पक्का नगरी मुद्दा नचलाउन आयोगलाई आग्रह गर्नुभयो। उहाँले निर्दोष मानिसलाई जबरजस्ती कारबाहीमा लैजान नहुने विषयप्रति विशेष ध्यान दिन आग्रह गर्नुभयो।
त्यस्तो कुराहरू आइरहेको मलाई थाहा छैन। यो त्यस सम्बन्धमा कसै जस्तो निर्दोष मानिसहरू अब अख्तियारले कोही पनि त्यस्तो निर्दोष मानिसहरू पऱ्यो भने त्यो समाजमा त्यसको राम्रो असर पर्दैन, उसको आफ्नै व्यक्तित्वको निम्ति पनि। त्यसलाई चाहिँ आज विशेष यदि त्यस्तो छ भने विशेष त्यसलाई ध्यान दिनु पर्यो।
राष्ट्रपति र प्रधानमन्त्री पछि बोल्दै अख्तियार प्रमुख लोकमान सिंह कार्कीले निर्दोष व्यक्तिलाई कारवाही गर्ने विषयमा संवेदनशील भएको बताउनु भएको थियो। तर उहाँले आयोगमा प्राविधिक र दक्ष जनशक्तिको अभावका कारण कतिपय समस्याले त्यस्तो हुन गएको भए अबदेखि सुधार गर्ने बताउनुभयो। उहाँले आयोगले साना माछा मात्रै खोजेको र ठूलो माछा भेट्न नसकेको आरोप सरकार तथा बाहिरबाट पनि आइरहेको बताउँदै अप्रत्यक्ष ढंगबाट सरकार तथा सरकारवाला निकायले हस्तक्षेप नगरी सहयोग गरे सम्भव हुने बताउनुभयो।
र यो प्रवृत्तिलाई हामी सानो भनेर केही पनि नगर्ने हो भने भ्रष्टाचार विरुद्धको लडाइँ कहाँबाट शुभारम्भ गर्ने? यो कुरा चाहिँ नेपाली जनताहरूले, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसले आयोगको कामलाई नजिकबाट निहालिरहनु भएको छ, तपाईँहरूसँग म हृदयबाट प्रार्थना गर्न चाहन्छु, हामीलाई मार्गदर्शन गरिदिनुहोस्, हामीलाई यो बाटो देखाइदिनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्।
आयोगले दायर गर्ने मुद्दाको अन्तिम निचोड अदालतबाट जे फैसला आए पनि कुनै निर्दोष व्यक्तिलाई समाजमा भ्रष्टाचारको दाग लाग्छ कि भन्ने विषयप्रति आयोग सचेत रहन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा किशोर पौडेल, काठमाडौँ।
कुनै लाभको पद रिक्त देख्ने बित्तिकै प्रक्रियालाई कुल्चिँदै आफ्ना र पार्टी निकटकालाई नियुक्त दिन हतारिने विकृत राजनीतिक प्रवृत्ति सचिव नियुक्ति जस्तो महत्वपूर्ण विषयमा समेत हाक्का हाँकी भागबण्डामा देखिन थालेको छ। विधिको शासन प्रणाली स्थापित गराउने जिम्मेवारी बोकेको सरकारबाटै सचिवको बढुवा कार्य सम्पादनका आधारमा भन्दा राजनीतिक भागबण्डाबाट हुन थालेका छन्। पुष्प ढुङ्गानाको रिपोर्ट।
2062 सालमा सहसचिव पदमा बढुवा हुनुभएका केदारबहादुर अधिकारी, चन्द्र घिमिरे, टेकप्रसाद ढुङ्गाना, कमलसली घिमिरे लगायत वरिष्ठताका आधारमा यसपटक सचिवमा बढुवा हुनुपर्ने हो। त्यसो त कार्य सम्पादन मूल्याङ्कनका आधारमा समेत उहाँहरूको अङ्क उच्च थियो, तर सक्षम, इमान्दार र सेवाग्राहीप्रति जवाफदेही हुँदाहुँदै पनि सचिवमा बढुवा हुन पाएनन्। कारण थियो कुनै राजनीतिक दल निकट नहुनु।
राम्रो मान्छेहरू छनौट गर्न सजिलो होस् भनेर रिक्तमा 3 जना एक एक बराबर 3 चाहिँ सिफारिस गर्ने भनेर एउटा नीति बन्यो। त्यो के को लागि थियो भन्दाखेरि अलि ठुलो फराकिलो बनाउने, त्यसबाट अलि राम्रो चाहिँ परिणाम दिन सक्ने खालको मान्छेहरू चाहिँ सरकारले लिनलाई चाहिँ सजिलो होस् भनेर त्यो उद्देश्य राखेर नीति बनाइयो, हैन। व्यवहारमा आउँदाखेरि के भयो भने हामीलाई राम्रो त चाहिएको रहन्छ, हामीलाई हाम्रो चाहिएको छ। अझै अलिक हो विवाद भनेको राम्रो भन्दा पनि हाम्रोतिर मुलुक गयो।
सरकारले झण्डै एक महिना लामो राजनीतिक भागभण्डाबाट सक्षम र वरिष्ठताका आधारमा अगाडि रहेकालाई पाखा लगाउँदै कम अङ्क पाएका सहसचिवहरू टङ्कमणि शर्मा, नयनराज भण्डारी, श्रीधर सापकोटा, प्रेम राई लगायतलाई सचिवमा बढुवा गर्यो। सरकारबाट हुँदै गरेको यस्तो गलत अभ्यासले कर्मचारीहरूमा माथिल्लो तहका केही नेताको स्वार्थमा काम गर्दा पदोन्नति हुन्छ भने किन नागरिकसँग जवाफदेही हुने भन्ने मनोविज्ञानले बढावा पाएको छ। यसले कर्मचारी प्रशासनलाई राजनीतिक थलो बनाउने र सेवाग्राहीप्रतिको उत्तरदायित्व कमजोर पार्ने पूर्व प्रशासकको विश्लेषण छ।
यहाँ राम्रो काम गरेर त हुँदो रहेछ, यहाँ त कसरी चाहिँ शक्तिको नजिक हुने, बलियाको नजिक हुने अथवा के परिचालन गर्यो भनेदेखि चाहिँ भोलि म हुन्छु भनेर हामीले हेर्नुहोस् न, परिणामबाट राम्रोलाई ल्याइदियो भनेदेखि मान्छे परिणामतिर उन्मुख हुन्छ, आफूलाई त्यसअनुसार तयार गर्छ, काम गर्छ, होइन। यसका अरू फ्याक्टरहरू छन् है, नाता गोता अथवा चाहिँ दलको अंशभन्दा यसमा पढेर मात्रै हुन्छ भन्ने हो भनेदेखि उसले त्यो बाटो लाग्ने भयो भन्दाखेरि नीतिले चाहिँ कुन बाटोमा हिँड्नलाई उत्प्रेरित गरिदियो त।
मन्त्री परिषदबाटै भइरहेको यस्तो विकृत भागभण्डाको अभ्यासले कर्मचारी सेवाग्राहीप्रति कति जवाफदेही रह्यो भन्ने आधारभन्दा मन्त्री वा नेता निकट भएर सेवाको वितरण प्रभावकारी नभए पनि बढुवाको बाटो रोकिन्न भन्ने नजिर बलियो बनाउँदै लगेको छ। एकातिर दल निकट ट्रेड युनियनबाट बढ्दै गएको हस्तक्षेप र अर्कोतर्फ मन्त्री स्तरबाट सचिव नियुक्तमा हुने हस्तक्षेपले कर्मचारी प्रशासनलाई थप विकृत, कमजोर र असक्षम बनाउँदै लगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ पुष्प ढुङ्गाना, काठमाडौँ।
निर्माण सम्पन्न भएको करिब 6 वर्षपछि राष्ट्रिय ट्रामा सेन्टर सञ्चालनमा आएको छ। मङ्सिर 9 गते प्रधानमन्त्री सुशील कोइराला र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबाट संयुक्त रूपमा उद्घाटन गरिएको सेन्टर आजदेखि सञ्चालनमा आएको हो। श्रद्धा अर्यालको रिपोर्ट।
यो चहल पहल अनि बिरामीलाई उपचार गरिँदै गरेको दृश्य राजधानीको राष्ट्रिय ट्रमा सेन्टरको हो। औपचारिक रूपमा उद्घाटन भएको करिब 3 महिनापछि सर्वसाधारणको उपचारको लागि खुला भएको छ ट्रमा सेन्टर।
अख्तियार प्रमुख लोकमान सिंह कार्कीले निर्दोष व्यक्तिलाई कारवाही गर्ने विषयमा संवेदनशील भएको बताउनु भएको थियो। तर उहाँले आयोगमा प्राविधिक र दक्ष जनशक्तिको अभावका कारण कतिपय समस्याले त्यस्तो हुन गएको भए अबदेखि सुधार गर्ने बताउनुभयो। उहाँले आयोगले साना माछा मात्रै खोजेको र ठूलो माछा भेट्न नसकेको आरोप सरकार तथा बाहिरबाट पनि आइरहेको बताउँदै अप्रत्यक्ष ढंगबाट सरकार तथा सरकारवाला निकायले हस्तक्षेप नगरी सहयोग गरे सम्भव हुने बताउनुभयो।
र यो प्रवृत्तिलाई हामी सानो भनेर केही पनि नगर्ने हो भने भ्रष्टाचार विरुद्धको लडाइँ कहाँबाट शुभारम्भ गर्ने? यो कुरा चाहिँ नेपाली जनताहरूले, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसले आयोगको कामलाई नजिकबाट निहालिरहनु भएको छ, तपाईँहरूसँग म हृदयबाट प्रार्थना गर्न चाहन्छु, हामीलाई मार्गदर्शन गरिदिनुहोस्, हामीलाई यो बाटो देखाइदिनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्।
आयोगले दायर गर्ने मुद्दाको अन्तिम निचोड अदालतबाट जे फैसला आए पनि कुनै निर्दोष व्यक्तिलाई समाजमा भ्रष्टाचारको दाग लाग्छ कि भन्ने विषयप्रति आयोग सचेत रहन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा किशोर पौडेल, काठमाडौँ।
कुनै लाभको पद रिक्त देख्ने बित्तिकै प्रक्रियालाई कुल्चिँदै आफ्ना र पार्टी निकटकालाई नियुक्त दिन हतारिने विकृत।
भएका फैसलालाई मान्न सुझाव दिनुभयो।
नीतिगत भ्रष्टाचारका नाममा उन्मुक्ति हुने र यस आयोगको दायराभित्र नपर्ने भई कानून अनुसार कारवाही गर्न नसकेको भन्ने सुनेको छु। जुन कानुनी शासनमा मिल्ने कुरा होइन। आयोगले मुद्दाको संख्या बढाउनेमा भन्दा पनि अदालतको निर्णयबाट प्राप्त सफलतालाई आफ्नो सफलता ठान्नु पर्दछ।
राष्ट्रपति डाक्टर यादव भन्दा अगाडि नै बोल्ने क्रममा प्रधानमन्त्री सुशील कोइरालाले अनुसन्धान पक्का नगरी मुद्दा नचलाउन आयोगलाई आग्रह गर्नुभयो। उहाँले निर्दोष मानिसलाई जबरजस्ती कारबाहीमा लैजान नहुने विषयप्रति विशेष ध्यान दिन आग्रह गर्नुभयो।
त्यस्तो कुराहरू आइरहेको मलाई थाहा छैन। यो यस सम्बन्धमा कसै जस्तो निर्दोष मानिसहरूलाई अब अख्तियारले कोही पनि त्यस्तो निर्दोष मानिसहरू पऱ्यो भने त्यो समाजमा त्यसको राम्रो असर पर्दैन, उसको आफ्नै व्यक्तित्वको निम्ति पनि। त्यसलाई चाहिँ यहाँहरूले विशेष यदि त्यस्तो छ भने विशेष त्यसलाई ध्यान दिनु पर्यो।
राष्ट्रपति र प्रधानमन्त्री पछि बोल्दै
निराशा छाएको छ। अझ पनि नेवार राजनीतिक दलहरूबीच अराजनीतिक भाषा प्रयोगबाट जनतामा निराशा बढ्दै गएको छ। सबै दलका नेताहरूलाई संयमता अपनाउन म हार्दिक आग्रह गर्न चाहन्छु। अहिले हामी नेसनल बिल्डिङका प्रोसेसमा छौँ। धेरै उतार चढावपछि यहाँसम्म आएका छौँ।
कार्यक्रममा प्रधानमन्त्री सुशील कोइरालाले संविधान सभाबाट संविधान जारी गर्ने अवसरलाई फुत्कन नदिने बताउनुभयो। उहाँले सबै समस्याको समाधान वार्ताबाटै हुने भएकाले सहमतिको सार्थक प्रयास भइरहेको बताउनुभयो।
संविधान सभाबाट निर्माण गर्ने संविधानमा लिपिबद्ध गर्ने तयारीमा छौँ। यसमा अब यस सम्बन्धमा यहाँहरूलाई पनि यो चिन्तित तुल्याएको छ। बिचबिचमा यो हामीहरू वार्तामा बस्छौँ, फेरि अलिकति आपसमा समझदारीको अभाव हुन्छ, अनि फेरि अब लाग्छ कि अब यो अब वार्तै गर्नु हो।
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म निमेश बन्जाडे। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। दलीय स्वार्थ त्यागेर सहमति खोज्न शीर्ष नेताहरूलाई राष्ट्रपतिको सुझाव, सबै समस्याको समाधान वार्ताबाट खोजिने प्रधानमन्त्रीको जवाब। सचिव नियुक्ति र बढुवामा राजनीतिक भागबण्डा मौलायो, दक्षताभन्दा पहुँचको आधारमा बढुवा गरिँदा सचिवहरूको कार्य सम्पादनमा समस्या। राष्ट्रिय ट्रामा सेन्टर आजदेखि सञ्चालनमा, दुर्घटनाका घाइते र चोटपटक लागेका बिरामीले तुरुन्त उपचार पाउने।
र युरोपतर्फ जाँदै गरेको दुईवटा मोटरबोटहरू मेडिटेरेनियन सीमा डुब्दा 200 जनाको मृत्यु। राष्ट्रपति रामवरण यादवले संयमता अपनाएर सहमति खोज्न शीर्ष नेताहरूलाई सुझाव दिनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 24औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति यादवले दलीय स्वार्थ र मुद्दालाई छाडेर नेपाल र नेपालीको भविष्यका लागि सहमति गर्न दलहरूलाई आग्रह गर्नुभएको छ। उहाँले विगतको पाठ सिक्दै समझदारी र सम्झौतालाई ध्यानमा राखेर सहमति खोज्नु अहिलेको आवश्यकता हो भन्नुभएको छ।
जनतामा केही।
भन्ने वास्तवमा त्यो होइन। मैले देखेको छु, सबै राजनीतिक दलका नेताहरू चिन्तित हुनुहुन्छ।
प्रधानमन्त्री कोइरालाले विपक्षी दलहरूसँग निरन्तर सम्पर्क रहेको र कुराकानी समेत भइरहेकाले उनीहरूसँग वार्तामा बस्ने वातावरण बन्ने विश्वास व्यक्त गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज 24औं वार्षिक उत्सव मनाएको छ। यस अवसरमा राष्ट्र प्रमुख तथा सरकार प्रमुखले आयोगले विगतमा गरेका कार्य सम्पादनको प्रशंसा मात्रै गरेनन्, हुन सक्ने गलत प्रवृत्तितर्फ समेत सचेत गराएका छन्। किशोर पौडेलको रिपोर्ट।
पछिल्लो समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक क्षेत्रमा हुने भ्रष्टाचार तथा अनियमितता रोक्न अनुसन्धान गरी मुद्दा दायर गर्यो। तर यस समयमा भएका अनुसन्धानबाट दायर गरिएका मुद्दामा केही व्यक्ति निर्दोष पनि परेको अवस्थालाई लक्षित गर्दै राष्ट्र प्रमुख तथा सरकार प्रमुखले त्यसतर्फ ध्यानाकर्षण गराएका छन्। आयोगको 24औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति डाक्टर रामवरण यादवले बरु 100 जना अपराधी छुटुन् तर एकजना निरपराध व्यक्ति नपरोस् भन्ने न्यायको सर्वमान्य सिद्धान्तप्रति सचेत गराउनुभयो। राष्ट्रपति यादवले आयोगको सफलता मुद्दा दायर गर्नेमा भन्दा पनि अदालतबाट।